साथीहरूलाई फेरि पनि म एउटा अर्को साथीलाई निम्ताउन गइरहेको छु। उहाँ हुनुहुन्छ कुसुमजी। कुसुमजी नमस्कार। हेलो कुसुमजी, यहाँले आवाज दिइरहनु भएको छैन। म अर्को साथीलाई बोलाउन गइरहेको छु, सागर पूर्वेलीजी। सागर पूर्वेलीजी नमस्कार।
नमस्ते आदरणीय सञ्चालिका द्वयमा नमस्कार। म सागर पूर्वेली हो र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार र रेडियो प्रयास सुनिरहनुहुने सम्पूर्ण श्रोतावृन्दमा पनि नमस्कार। म सागर पूर्वेली।
धन्यवाद। यहाँलाई आफ्नो प्रस्तुत अगाडि बढाउन सक्नुहुनेछ। अबको पालो सागर पूर्वेलीजीको रेडियो प्रयासमा।
हजुरलाई पनि म धन्यवाद दिन चाहन्छु र अनलाइनबाट सुनिराख्नुहुने सम्पूर्ण साथीहरूलाई पनि नमस्ते नेपालको अन्तर्राष्ट्रिय साझा चौतारीको यस रातिको लाइभ ब्रोडकास्ट भइरहेको कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण साथीहरूलाई पनि नमस्कार गर्दै आजको यस विषयमा दुई शब्द राख्न गइरहेको छु। दसैँ तिहार अथवा तिहारमा हामीले खेलिने जुन जुवा तास भन्छ, त्यस जुवा तासलाई चाहिँ हामीले नखेलेकै राम्रो हुन्छ। रमाइलो भनेको जताभावी गर्न सकिन्छ, नाचगानदेखि लिएर विभिन्न छन् रमाइलो गर्ने ठाउँहरू पनि, तर जुवा तास खेलेर पनि रमाइलो चाहिँ गरिन्छ। तर जुवा तास खेल्दैमा धन सम्पत्ति हान्ने, घर जग्गा हान्ने त्यस्तो काम चाहिँ बिल्कुलै राम्रो होइन। र यति कुरा जानिराखौँ, खान नहुने अरेस भन्छन्, लिनु नहुने चिन्ता, मान्नु नहुने आश, मार्न नहुने आश र फाल्न नहुने इज्जत। हामीले जुवा तास खेलिसकेपछि सम्पत्ति हानिन्छ, सम्पत्ति हानेपछि चिन्ता गरिन्छ। त्यो पहिला जोसमा होस हुँदैन, त्यही कारणले सम्पत्ति गएको वास्ता नहुने कारण र त्यसपछि गएर भोलिपल्ट गएर सम्पत्ति गएको याद हुन्छ, त्यसपछि गएर चिन्ता लिन्छ। त्यो गर्नुभन्दा पहिले हामीले अलिकति सजग भएर अगाडि बढे राम्रो हुन्छन्। दीपावली तिहार भनेको एकदम टाढा टाढा भएको छोरीचेलीहरूसँग बाबुमाइतीको भेट हुने एउटा चाड हो। दीपावलीले चेलीमाइतीको सम्बन्धलाई नजिक बनाउँछन्, धेरै टाढा भएको सम्बन्धहरूलाई नजिक गराइदिन्छ। त्यस चाडमा हामीले जुवा तास होइन अरू नै चेलीमाइती भेट भएर रमाइलो गर्ने अरू अरू नै धेरै छन्। त्यही कारणले हामीले जुवा तासलाई चाहिँ अलिकति बढी ध्यान नदिए अलिक राम्रो हुन्छ। जुवा तास खेल्नै पर्छ भन्ने पनि छैन। जुवा तास भनेको अलिकति बेग्लै दृष्टिले हेरिन्छ र समाजमा त्यति राम्रो पनि मानिँदैन। घरबाट निस्केर हिँडेपछि जुवा तास खेलिन्छ र जारक्सी पिएर आइन्छ र घरमा आएपछि झगडा गर्ने झगडा हुन्छन्। त्योभन्दा पहिले अलिकति आफू सजग हुने। आजको विषय नै यही रहेको छ। सम्पूर्ण श्रोताहरूलाई, अहिले जति पनि सुनिराख्नुहुने सम्पूर्ण श्रोताहरूलाई र यहाँ पाल्नुभएका मित्रहरूलाई पनि, तपाईँहरूले पनि जुवा तास यस्ता विभिन्न के के हुन्छन् खेलहरू, त्यो मलाई आउँदैन, तर तपाईँहरू खेल्नुहुन्छ भने त्यसलाई अलिकति बिस्तारै टाढा राख्दाखेरि अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र यो विषयमा यही दुई चार शब्द यहीँ राखेर टुङ्गाउँदै रेडियो प्रयास सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेडियो प्रयासका मित्र कालीकृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते नेपालको कार्यक्रमलाई ब्रोडकास्ट गरेर लाइभ छोडिराख्नु हुनुभएको छ र विभिन्न दिनका विभिन्न हप्ता हप्ताका कार्यक्रमहरू उहाँले भोलिका दिनमा रेकर्ड पनि बजाउनुहुन्छ भने आज प्रत्यक्ष लाइभ भइरहेको छ, एकदमै खुसी लागेको छ। त्यही कारणले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नमस्ते नेपाल युनिटको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो यो दुई चार शब्द यहीँ टुङ्गाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।
धन्यवाद सागर पूर्वेलीजी, यहाँले पनि आफ्नो राम्रो सकारात्मक पक्षहरू राखेर जानुभयो। साथीहरू, आजको हाम्रो वाद विवादको विषय रहेको छ तिहारको समयमा हामीले जुवा तास खेलेर समय बिताउनु राम्रो हो या होइन भन्ने विषयमा साथीहरूले निकै राम्रा र गहकिला प्रस्तुतहरू दिएर जानु भइरहेको छ। र यसै क्रममा मैले फेरि पनि हामीले बीचबीचमा मनोरञ्जनको लागि गीतहरू बजाउँदै आइरहेका छौँ। र म फेरि अहिले एउटा मिठो गीत सारङ्गी रेटौला मौका मिले फेरि भेटौला भन्ने हरिवंश आचार्यको गीत बजाउन गइरहेको छु। यसपछि फेरि पनि कार्यक्रम अगाडि बढ्दै जानेछ। अबको पालो रहेको छ गीत सङ्गीतको।
सारङ्गी रेटौला मौका मिले फेरि भेटौला। सारङ्गी रेटौला मौका मिले फेरि भेटौला। एक दिन दुई दिन भन्दा भन्दै भेट्ने दिन आइहाल्छ, फोटो हेरी मन बुझाउनु फोनमा कुरा भइहाल्छ। दुईटा हिउँद कुर्नु तिनले तिनटा हिउँद लाग्दैन, मेरो शिरको कालो कपाल सेतो भई पाक्दैन। सारङ्गी रेटौला मौका मिले फेरि भेटौला।
हिजो तिमीलाई पियाउ पूर्ण शिरमा, आज तिमी जान लाग्यौ छोडी मलाई भिरमा।
मन मेरो झमे रुन्छ नगर है दिलौना, तिम्रो सुनको सिक्री पठाउँछु पेटलाई खेलाउन।
मलाई तिम्रो माया चाहिन्छ होइन सुनको गहना, आमा बाउको काख जस्तो हुँदैन है खेलौना।
छोडी जान मन थिएन घरको चुलै बलेन, अब मान्छे बस्नै छोडे अनुपातै फलेन।
सारङ्गी रेटौला मौका मिले फेरि भेटौला।
सारङ्गी रेटौला मौका मिले फेरि भेटौला।
फेरि भेट्ने कहिले कहिले मन पर्छ अहिले, तिम्रो बिना कसो गरी एक्लै बस्नु मैले।
सारङ्गी रेटौला मौका मिले फेरि भेटौला।
सारङ्गी रेटौला मौका मिले फेरि भेटौला।
सारङ्गी रेटौला मौका मिले फेरि भेटौला।
फेरि पनि यहाँ सङ्गीता तिमल्सिना फेरि पनि हजुरहरूको सामु आइसकेछ यो मिठो गीतपछि सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला। साँच्चै हाम्रो जिन्दगीको हाम्रो लाइफ भनेको सारङ्गी रेटौँला फेरि भेटौँला। आज हामी जहाँ छौँ जे छौँ, भोलि हामी कहाँ के हुन्छौँ त्यही केही थाहा हुँदैन। त्यसकारणले गर्दाखेरि हामीले मौका छँदै केही गर्नुपर्छ र केही कुरा जान्नुपर्छ, केही कुरा जानेका कुराहरू साथीभाइलाई सिकाउनु पर्छ। मौका छँदै नै हो साथीभाइ, जे गरे पनि भन्दा यो गीतले पनि सन्देश दिएको छ। अति नै मिठो गीत थियो। र यसै क्रममा मैले अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्थ्यो, नाम देखेर छु खुम जीसी, तर मैले स्क्रिनमा खुमजीलाई देखेको छैन र म रामचन्द्रजीलाई स्वागत गर्न गइरहेको छु। रामचन्द्रजी नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद।
रामचन्द्रजी, हजुर अघिदेखि मैले देखिरहेको छु र हजुरलाई आजको टपिक्समा कतिको जानकारी हुनुहुन्छ र मैले फेरि पनि भन्न गइरहेको छु, आजको टपिक्स रहेको छ हाम्रो यो वर्ष दिनमा आउने चाड, महान चाड यो भाइ टीका यानि तिहारमा जुवा तास खेल्न राम्रो हो या होइन? अबको आवाज हजुरको रेडियो प्रयासमा रामचन्द्रजी अघि बढ्नुहोला।
धन्यवाद। म रामचन्द्र रसाइली साउदी अरबबाट। म चाहिँ के भन्न चाहन्छु भने मित्रहरूलाई वर्ष दिनमा आउने एकचोटि चाड हो हाम्रो दोस्रो महान चाड दीपावली। साथीहरूलाई भन्न चाहन्छु फेरि पनि खानुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, रमाइलो गर्नुहोस्, किनभने अहिले गर्नु भएन भने फेरि तपाईँहरूले अर्को एक साल कुर्नुपर्ने हुन्छ। त्यसैले खेल्ने साथीहरूलाई त भन्नु पर्दैन, उहाँहरूले जसरी पनि खेलिहाल्नुहुन्छ, नखेल भने पनि। र नखेल्ने साथीहरू पनि कोही हुनुहुन्छ भने एकचोटि खेल्नु होला। पर्व मनाउनको लागि भए पनि, चाड मनाउनको लागि भए पनि त्यो एक दिन, अरू दिन होइन, त्यो एक दिन चाहिँ तपाईँहरूले खेल्नुहोस् होला र रमाइलो गर्नु भन्न चाहन्छु। र कमाएर मात्रै केही हुँदैन, मरेर लाने आखिर केही पनि छैन। खाना भनेको कुरो खानुपर्छ, खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ, यता उता आफूलाई मन लागेको ठाउँमा जानुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो, धारणा हो। साथीहरूलाई हुन त नराम्रो लाग्ला, तैपनि भनेको छु, गल्ती भए माफ गरिदिनु होला भन्दै आउँदै गरेको दोस्रो महान चाड दीपावलीको पावन अवसरमा सम्पूर्ण मित्रहरूलाई र रेडियो प्रयास सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद रामचन्द्रजी, हजुरलाई हजुरको आफ्नै छुट्टै खालको प्रतिक्रिया दिएर जानुभयो र तपाईँलाई
र वास्तवमा अन्तिममा साथीहरूलाई म चाहिँ यसो कौडा खेल्ने योजनामा छु, कोही साथीहरू हुनुहुन्छ भने आउनुहोस् है, मेरो चाहिँ दाउ हो तिर्की है, तिहाँ दाउ लिएर बसेको छु।
मलाई जहाँसम्म लाग्दैछ रामचन्द्रजीलाई साथ दिनको लागि साथीहरूले हात चाहिँ पक्कै पनि उठाउनुहुन्न है, यो चाहिँ गलत विचार हो नि भन्दै मैले सम्पूर्ण साथीहरू अब समयले डाँडो काटिसक्यो, हामीले चाहँदा चाहँदै पनि हजुरबरूबाट छुट्ने समय आइसक्यो, हाम्रो समयको घन्टी बज्दैछ र त्यसै क्रममा मैले एउटा हाम्रो लास्ट हाम्रो मित्र हुनुहुन्छ सोभिता बिमालीजी, उहाँलाई स्वागत गर्न गइरहेको छु। सोभिताजी नमस्ते।
हजुर नमस्कार।
स्वागत छ सोभिताजी, नमस्ते नेपाल साझा चौतारीमा। अबको आवाज हजुरको रेडियो प्रयासमा अघि बढ्नुहोला।
हवस् त सङ्गीताजी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यति अमूल्य समय नहुँदा पनि हजुरले मिलाएर मलाई दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म पनि आजको यो तिहारमा तास जुवा खेल्न राम्रो हो र होइन भन्ने कुरो धेरैजना साथीहरूको त मैले सुन्न सकिनँ र म एक दुईजना साथीहरूको सुनेँ र पनि म पनि यो बारेमा म पनि बोल्न चाहन्छु। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादनको साथ नमस्कार। र आजको हाम्रो यो बहसमा म पनि बोल्न चाहन्छु दुई शब्द। मलाई लाग्छ मेरो विचारमा र मैले जाने र मैले बुझे अनुसारको शब्दहरू म भन्न चाहन्छु। कोही साथीहरूलाई नराम्रो लागेमा त्यसप्रति क्षमा चाहन्छु। मेरो लाग्छ म यो जुवा तास खेल्नु भनेको धेरै गलत कुरो हो। यो जुवा तास खेलेर मात्रै इन्जोय हुन्छ भन्ने कुरो म मान्दिनँ। यसले गर्दा हाम्रो घर परिवार र बच्चाहरू पढ्ने बच्चाहरूमा पनि कति असर पुगेको हुन्छ। यो जुवा तासले गर्दाखेरि कतिको घरबारविहीन भएर बस्न बाध्यता भएका छन्, कतिको बच्चाहरूले अभिभावक गुमाउनु परेको छ, कतिहरू बच्चाहरू टुहुरा बनेका छन् र कति कति महिलाहरूले पनि यही जुवाका कारणबाट पनि विधवा बन्ने पनि पक्ष पुगेको छ। यो मलाई विचारमा लाग्छ, मलाई यो जुवा तास खेल्नु भनेको गलत हो। हाम्रो जुन यो दसैँ भयो, चाड भयो, हाम्रो यो साथीहरू भाइ साथी सब मिलेर हामीहरू कुनै एउटा गेम खेलौँला, नभए केही नाचगान गर्न पनि सक्छौँ, कुनै एउटा हामी इन्जोय अरू पनि इन्जोय गर्न सक्छौँ। एउटा तास र जुवा खेलेर मात्रै हाम्रो इन्जोय हुँदैन। त्यो जुवा तास खेल्ने सबै पैसाले हामीले केही खानेकुरोहरू किनेर काहीँ पिकनिक जस्तो गएर रमाइलो गर्दाखेरि पनि हुन्छ। तर यो जति जुवा तास खेल्नुहुन्छ, जुवा तास खेल्ने दाजुभाइ, आमा बुवा, दिदीबहिनी जो हुनुहुन्छ, यो इन्जोय गर्नेहरू आजदेखि यो छोडिदिनुहोस्। तपाईँहरूले यो कुरो राम्रो होइन, यो देख्दा पनि नराम्रो हो र हाम्रो फ्यामिलीमा हाम्रो सब बच्चाहरूमा समेत यो असर पर्न जान्छ। र म चाहिँ यसलाई एकदम 100% गलत हो। हजुरहरू यो खेल्ने मान्छे हुनुहुन्छ भने राम्रो बाटोतिर हजुरहरू जानुभएको छैन, यो गलत बाटो हो। यसलाई चाहिँ जसरी हुन्छ हजुरले छोड्ने प्रयास गर्नु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद सोभिता बिमालीजी, हजुरलाई हजुरको पनि एकदमै राम्रो विचार राख्नुभयो र सम्पूर्ण साथीहरू जति पनि आफ्नो प्रतिक्रिया दिएर जानुभयो आजको टपिक्सको बारेमा अति नै राम्रो विचारहरू राख्नुभयो। वास्तवमा भन्नुपर्दा यो राम्रो काम अवश्य पनि होइन, तर समानेर त्यसलाई सदुपयोग गर्न जानेन भने कुनै पनि काम राम्रो हुँदैन भने यो त घरबारै बिगार्ने काम, यो त झन् एकदमै एक नम्बरमै नराम्रो काम हो। जुवा, तास र जाँड रक्सी भनेको चिज अति नै नराम्रो चिज हो र धेरै धन्यवाद दिँदै समय सिद्धिसक्यो र समय सँगसँगै हामीले अब बिदा हुनुपर्छ। हाम्रो बिदा हुनुभन्दा अगाडि मलाई मेरै आफ्नै सहयोगी साथीले मलाई 2 मिनट टाइम दिनु है भन्दै हुनुहुन्छ। उहाँको प्रतिक्रिया पनि सुनौ साथीहरू, त्यस पछाडि भने हामी बिदा माग्नै पर्छ यहाँबाट। निरुजी नमस्ते।
नमस्कार सङ्गीताजी, मैले मेरो लागि समय मागेको होइन, परी केसीजी हुनुहुन्छ, उहाँले पनि मलाई समय दिनु होला भन्दै हुनुहुन्छ। म के परी केसीजीलाई बोलाउन चाहन्छु। परी केसीजी,
हजुर धन्यवाद। होइन, म त समय सिद्धिएको छ।
स्वागत छ हजुरलाई, स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
धन्यवाद
अबको आवाज रेडियो प्रयासमा परी केसीजीको।
धन्यवाद धन्यवाद।
धन्यवाद।
नमस्कार सम्पूर्ण नमस्ते नेपाल अल परिवारमा साथै WW radio प्रयास सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा म परिकेसीको तर्फबाट आजको वाद विवादमा थोरै भए पनि तपाईँहरूले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र म समयको सदुपयोग गरेर म आजको टपिकतिर नै जान्छु होइन। मेरो विचारमा चाहिँ एक तरिकाले त राम्रै पनि हो जुवा तास खेल्नु, तर पनि राम्रै हो जस्तो लाग्छ, तर पनि खेल्नु भनेर पनि आफ्नो सम्पूर्ण श्री सम्पत्ति नै सकेर भोलि आफ्नो गरिबीको भुमरीमा नपर्ने तरिकाले खेल्न त राम्रै हो। एउटा बन्द कोठाभित्र एउटा फ्यामिलीभित्र रमाइलोको लागि खेल्दा राम्रो हो। श्री सम्पत्ति नै सबै खर्च गरेर भोलि नाङ्गिने हिसाबले रुनको आँसु बगाउने तरिकाले चाहिँ खेल्नु नखेलौँ कसैले पनि, त्यो भने बिल्कुलै राम्रो होइन। चाडबाड हो, हाम्रो पुर्खौली चलन हो, रमाइलो गरौँ, तर भोलि एकदमै दुःखको भुमरीभित्र नपरौँ, आँसु बगाउनु नपरोस्। यति भन्दै समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। नमस्ते नेपाल अल परिवारलाई, WW radio प्रयास सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा नमस्ते भन्दै बाई बाई गर्न चाहन्छु। म परिकेसी ढकाल पनि बिदा हुन चाहन्छु। दीपावलीको हार्दिक मङ्गलमय शुभकामना, अग्रिम शुभकामना तपाईँहरू सबैलाई। हस् त, धन्यवाद।
परिकेसीजी, निरुजीले हजुरको नाम दिनुभयो, त्यस मैले चाहिँ हजुरलाई स्क्रिनमा नाम देखेको थिइनँ र परिकेसीजीको पनि आफ्नै प्रतिक्रिया अति नै राम्रो थियो, तर हाम्रो सहयोगी मित्र अपरेटर मित्रले भन्दै हुनुहुन्छ हाम्रो समय अझै पनि अलिकति बाँकी छ र यसमा कोही साथीहरू तयारी हुनुहुन्छ भने उहाँलाई म स्वागत गर्न चाहन्छु र हाम्रो कुनै दुई चार हाम्रो अलिकति समय हामीसँग बाँकी छ र त्यसैले कसै कोही साथीहरू तयारीमा हुनुहुन्छ भने आफ्नो नाम दिनुहोला भन्दै मैले यहाँ एकजना साथीलाई बोलाउन गइरहेको छु। उहाँ बोल्न मिल्छ कि मिल्दैन थाहा छैन। उहाँ हुनुहुन्छ भोजराज तामाङजी। ओके साथीहरू, मैले नाम देखिनँ। यो समय भनेको हाम्रो ब्रेकको हुनेछ।
कर्म बारेमा भन्छु के छ त नि सन्चो र बिसन्चो।
नमस्कार, म लोक तथा दैवी गायिका समीना लामिछाने मगर। तपाईँले सुन्दै हुनुहुन्छ www.radioprayas.com।
यो रेडियो प्रयाससम्म आउन पाउँदा खुसी, यही खुसीमा मारौँ क्यारे उफ्रेर बुर्कोसी। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। नमस्कार, म हुँ लोकगायक मिलन लामा। तपाईँहरू यतिखेर सुन्दै हुनुहुन्छ www.radioprayas.com।
तक्मे बुढा गाउनु थाल्यो अब सबै हाँस, सधैँभरि सुनिराख्नु रेडियो प्रयास। देउराली बनेछ ढुङ्गा आएको, डर्केलाई मान्छौ झुङ्गा आएको, काटिदिउँला बरु जम्मै आसेवारो। नमस्ते लु नानीहरू, अहिले तपाईँहरू सबैजनाको छेउमा सुन्दै हुनुहुन्छ थक्ने बुढाको भोइसमा रेडियो प्रयास। सधैँभरि जिन्दगीमा गरिराख्नु आश, सुनिराख्नु रेडियो प्रयास। आसेवार है नानीहरू।
प्रयास हो मेरो प्रयास, प्रयास हो मेरो प्रयास,
हजुर, मेरो प्रयास, तपाईँको प्रयास, हामी सबैको प्रयास। तपाईँ अहिले सुन्दै हुनुहुन्छ अनलाइन रेडियो, रेडियो प्रयास।
प्रयास हो यो मात्रै।
यो मन त हाम्रो नेपाली हो। यी ग्रुपको नौलो प्रस्तुति अनलाइन रेडियो, रेडियो प्रयास, तपाईँको एक मात्र चाहना।
साथीहरू, मैले यहाँ कसैको पनि नाम देखेको छैन र मैले त्यसै गरी फेरि पनि निरुजीलाई नै स्वागत गर्न चाहन्छु। उहाँको दुई शब्द सुनेर हामी यो कार्यक्रमलाई समाप्त गर्नेछौँ। निरुजी अघि बढ्न सक्नुहुन्छ।
धन्यवाद सञ्चालिका साथी सङ्गीताजी। र आज सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूमा फेरि पनि धन्यवाद र नमस्कार भन्दै र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई पनि शुभरात्रि भन्दै र अपरेटरमा रहनुहुने मित्र वन्दना सेनाईजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम समयले अब साथ दिइरहेको छैन, नचाहँदा नचाहँदै पनि हामीले आजको कार्यक्रमलाई बाट बिदा माग्ने बेला भइसकेको छ। साथीहरू, यसै गरी सधैँभरि नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आउनुहोला, साथीहरू एड गर्नुहोला हाम्रो आइडी र हामीसँग रमाउनुहोला भन्दै म मेरो आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। धन्यवाद। सङ्गीताजी।
उहाँ हुनुहुन्थ्यो हाम्रो सहयोगी साथी निरु दङ्गालजी र म उहाँको साथमा छु सङ्गीता तिमल्सिना। आजको समयले डाँडो काटिसक्यो र हामी छुट्टिने बेला भइसक्यो र हामी छुट्टिने भन्दा अगाडि म एउटा जानकारी दिन्छु। हाम्रो अब चाहिँ घरको याद आयो, अति नै मिठो गाना बज्दैछ है साथीहरू। र सम्पूर्ण साथीहरूलाई जति पनि आफ्नो प्रतिक्रिया दिएर जानुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अति नै सन्देशमूलकका आफ्नो ऊहरू राखेर जानुभयो, भ्यूहरू राखेर जानुभयो, त्यसको लागि धेरै धन्यवाद दिँदै हाम्रो अपरेटरमा रहनुहुने वन्दना सेनाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै हो हामीलाई दिल मुटु जोडेर संसारभरि हाम्रो आवाजलाई फैल्याउन सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद दिँदै र कालीकृष्णजी हुनुहुन्छ रेडियो प्रयासको आफ्नै रेडियो प्रयास साथमा लिएर रेडियो प्रयास आफ्नै प्रयास कोसिस गर्दै जानुपर्छ, गर्दै जानुपर्छ, हरेक चिजका प्रयास अगाडि बढ्न सकिन्छ। यस्तै हाम्रो कालीकृष्णजी हुनुहुन्छ हाम्रो साथमा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेडियो प्रयास परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु र अनुगमनमा रहेर सहयोग गर्ने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूबाट म बिदा हुन्छु। Sangita Timalsina, bye bye.
कहाँ हो कहाँ समुद्र पारी कर मैले डोर्यायो, नाच्न पनि मन छ, गाउन पनि मन छ, नाच्न पनि मन छ, गाउन पनि मन छ, तर पनि यो मन किन उतैतिर जान्छ। घरको याद आयो नि, घरको याद आयो नि, गाउँको याद आयो नि, गाउँको याद आयो नि, उनको याद आयो नि, उनको याद आयो नि, घरको याद आयो नि, घरको याद आयो नि। आज भोलि सपनीमा धेरै आउँछिन् उनी, हिजो मात्रै चिठी लेखे एउटा मैले पनि। ओ आज भोलि सपनीमा धेरै आउँछिन् उनी, हिजो मात्रै चिठी लेखे एउटा मैले पनि। उसले मलाई आँसु लुकाई हाँस्दै बिदा गरे, मैले पनि छोडी आए मुटु गाँठो पारी। घरको याद आयो नि, घरको याद आयो नि, गाउँको याद आयो नि, गाउँको याद आयो नि, उनको याद आयो नि, उनको याद आयो नि, घरको याद आयो नि, घरको याद आयो नि। वर्ष दिनको दसैँ आयो, आमा कुर्दै होलिन्, चमरा र रातो टिका साई हेर्दै होलिन्। वर्ष दिनको दसैँ आयो, आमा कुर्दै होलिन्, चमरा र रातो टिका साई हेर्दै होलिन्। सप्तरङ्गी टिका सजाई बहिनी कुर्दै होली, मेरी माया झलमा बसी बाटो हेर्दै होली। घरको याद आयो नि, घरको याद आयो नि, गाउँको याद आयो नि, गाउँको याद आयो नि, उनको याद आयो नि, उनको याद आयो नि, घरको याद आयो नि, घरको याद आयो नि। नाच्न पनि मन छ, गाउन पनि मन छ, नाच्न पनि।